माला बनाउनु पर्छ, त्यही भएर म चाहिँ दुबो खोज्नको लागि भनेर जान थालेँ। अब जाने चाहिँ कहाँ हो ठ्याक्कै थाहा छैन। हेरौँ अब कहाँ पाइन्छ भन्दा पनि मैले माइकमा देखेको छु त्यो फार्ममा, अनि वहीँ जान थालेको। अब हेरौँ कतिखेर हुन्छ, गएर आउने, दुबो लिएर आएर माला आएर यहाँ दिदीहरूलाई त्यो छान्न छोडेर म चाहिँ बजार गएर माला बन्ने जरी, अनि त्यसपछि धागो, अनि त्यसपछि रोज लिएर आउनु छ। रोज लिएर आउनु छ। अनि त्यसपछि मेरो चाहिँ माला बनाउने काम छ। त्यसपछि मेकअपलाई भनेर पनि फोन गर्नुभएको छ, मेकअप पनि छ। सबले हेरेर लाज लागिसक्यो यार। अब अहिले पनि गाडीहरू नपर अटो कहाँ जाने रहेछ एकजना सोध्नु पऱ्यो। उहाँ अटो रहेछ, अनि बुवाले पुऱ्याइदिन्छु भन्नुभएको छ। ल्याउने बेला चाहिँ अब यो अटो चाहिँ अटै पाउनु कि दिमाग खराब हुन्छ। अहिले गएर टक्क उयो गऱ्यो भने भाइ पनि पाउँथेन, सिधै त्यसै बजार जानुहुन्थ्यो भनेको, सजिलो हुन्थ्यो भनेको। खोइ के हो के कुरै बुझिनँ। हो भाइ, हो हो, यो अटो दाइ कहाँ जान्छन् सोधौँ भनेको। अँ दाइ कहाँ जाने हो तपाईँ? अँ जाउँ न, उहाँ आल्दामार
कतिजना?
एकजना।
आल्दामार?
अँ जाउँ न, यस्तो इमर्जेन्सी छ कि, एकदम
हजुर,
इमर्जेन्सी छ कि, चिया खानु नि जाउँ न। कस्तो एकदम बिजी, टाइम छैन कि मसँग।
हाल्दामा त्यो कलेन्टार भन्नु यतापट्टिको
चोक होइन, कलेन्टार जानु पर्दैन, चोकमै चोकमै हो के। जाउँ न हिँड्नु, मलाई यस्तो एकदम इमर्जेन्सी छ। चिया त खान ल ल चिया खान हाम्रो ड्राइभर त
चिया खाएर आएको क्या, चिया खानु कति दिनुहुन्छ त भाडा अनि त्यहाँ? तपाईँ एकजना खिरी बोकेर जाने
छ्या 100 रुपियाँ दिउँ न जाउँ।
हो?
लिन त 50 रुपियाँ लिन्छ, हेर्नु मलाई इमर्जेन्सी पऱ्यो भएर।
50 रुपियाँ त एकजना बोकेर को के अटो के
ल म 100 रुपियाँ दिन्छु भनिरहेको छु त, जाउँ न।
त त्यो पुल भैरल पुलको अगाडि हो
होइन आल्दामारमा के अलिकति त्यहाँबाट 3-4 मिनट उता माथि।
माथि 150 को त कहाँ जानु त?
कहाँ जान्छ 150 हावा कुरो बोल्ने?
एकजना तिनजना भाडा दिन्छ क्या।
हो लिन्छ,
के भन्नु तपाईँले?
नजाने। यो दाइले नि 150 भन्छ यार, 150मा को जान्छ? दिमाग खराब, आफूले यहाँ ढिला भइरह। त्यस्तै होला यार, कहिले उयो नै मिल्दैन। काम हो नि। के छ तिम्रो हालखबर?
ठिक छ, यस्तो हामीलाई पनि देखाउन न हामीले सब्सक्राइब गरिदिन्छु ल।
ल ल है, यो बहिनीहरू हो मेरो पसलमा आउने साथीहरू। दिमाग खराब भइसक्यो मेरो, के आउँदैन। यहाँ रोडमा बसिरहेको छु, अटोले 150 200 भन्छ, कसले जान्छ 150 200? उसै त यहाँ आफूलाई फाइदा नभइरहेछ यहाँ। अनि त्यस्तै भएर म चाहिँ दिमाग खराब भइरहेको छु, के गर्ने के गर्ने के गर्ने भएर परेको छ मलाई। हेर ओइ भाइ त कहाँ गएर? ए के आउँदैन, जम्मा 100 रुपियाँ बोकेर हिँडेको छु, 150 माग्छ यार, के गर्ने होला। साथीहरू म चाहिँ एकैचोटि वहीँ गएर देखाउँछु है। साथीहरू मैले चाहिँ यहाँ दुबो पनि काटिसकेँ। दुबो चाहिँ यस्तो मैले चाहिँ कच्याले सरप सरप लाएर काटिरहेको छु, यहाँ झोलामा हालिरहेको छु। मैले चाहिँ यस्तो ठाउँमा पाएको छु दुबो, हेर्नु है साथीहरू। यहाँनिर चाहिँ टन्नै दुबो छ, यता पनि यता पनि यहाँ टन्नै वहीँसम्म दुबो छ। मैले चाहिँ यहाँ काटिरहेको छु। म चाहिँ यो फर्मभित्र छ क्या, अनि यहाँ काटिरहेको छु साथीहरू। यो चाहिँ मेरो माइती गाउँनिरको हो। टक्क काटिसकेपछि अहिले म कति बनाएँ भनेर देखाउँछु साथीहरू। यहाँ चाहिँ टन्नै उयोहरू पनि छ है, माला पनि छ सयपत्रीको, चाहिन्छ भने भन्नुहोला। मैले चाहिँ यसरी काटिरहेको छु कच्याले। अब यो कस्तो राम्रो दुबो छ हेर्नु त, सरप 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 काट्छु। राम्रो है दुबो चाहिँ, एकदम दामी दामी दुबो छ। मैले चाहिँ यो प्लास्टिक ल्याएको छु, यो प्लास्टिकमा हाल्न थालिरहेको छु। अब मान्छे कोही छैन, अनि मार्ने हो कि भन्ने पिर लागिसक्यो साथीहरू, कराउने हो कि भन्ने, I hope नकराउला भन्ने लागिरहेको छ। तैपनि मैले काटिसकेँ। दुबो चाहिँ यस्तो छ है साथीहरू, ट्याक्क लगाएर दुबो ल हेर्नु है, यस्तो दुबो छ।
आज म साथीहरूलाई दुबोको माला कसरी बनाउने भनेर, घरमै कसरी बसी बसी बनाउने भनेर सिकाउन गइरहेको छु। सबैजनाले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सुरुमा चाहिन्छ गोली धागो, माला बनाउने गोली धागो, त्यसपछि जरी, त्यसपछि दुबो, कैँची, सियो चाहिन्छ। यति भइसकेपछि चाहिँ हाम्रो दुबोको लागि सामग्रीहरू तयार हुन्छ। त्यसपछि तान लगाउने, तान लगाएको नि म भिडियो हजुरहरूलाई देखाइहाल्छु कसरी तान लगाउने भनेर। तान लगाइसकेपछि अनि त्यसपछि दुबो हालेर बुन्न थाल्ने साथीहरू। यसमा चाहिँ अरूमा चाहिँ अर्को डिजाइनमा चाहिँ दुईजना चाहिन्छ भने यसमा चाहिँ एक्लै सिङ्गल नै दुबोको माला बनाउन सजिलोसँग सकिन्छ। हजुरहरूले पनि घरमा बसी बसी मेरो भिडियो हेरेर दुबोको माला कसरी बनाउने भनेर आफैले घरमा तयार गर्न सकिन्छ। म चाहिँ हजुरहरूलाई क्रमसँगै कसरी बनाउने भनेर गइरहेको छु। मैले चाहिँ तान पनि लगाइसकेँ साथीहरू। तान चाहिँ यता एउटा कुर्सी यता एउटा कुर्सीमा ल्याएर राखेँ। अलि अर्को बनाउनु पर्ने, तर मैले चाहिँ होचोमै बनाएँ। आफूलाई जस्तो कम्फर्टेबल हुन्छ त्यस्तै गरी बनाउने हो साथीहरू। अनि अब मैले चाहिँ तान लगाएर पनि यसरी दुबो बनाउँदैछु। माला यहाँ चाहिँ थोरै दुबो हालिसकेँ। हजुरहरूले पनि त्यसै गरी गर्नुहोला। मैले जसरी गरेको छु त्यसै गरी तपाईँहरू पनि गर्नुहोला। साथीहरू, यसलाई चाहिँ यहाँबाट यसरी लगाएर यहाँबाट लक गर्ने, लक चाहिँ 3-4 चोटि गर्नुपर्छ, किनभने बलियो बनाउनु पर्यो। कुर्सी टाइट गर्नुपर्छ, कुर्सी लुज भयो भने चाहिँ अप्ठ्यारो हुन्छ साथीहरू। यसरी गर्ने अनि यहाँबाट यसरी छिराउने, यहाँ राख्ने। साथीहरू, मेरो चाहिँ यो होचो भएर मलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, हजुरहरू चाहिँ अलिकति अर्को गरेर गर्नुहोला। साथीहरू, यो चाहिँ फाइनल भइसक्यो। अब यसलाई काट्ने हो। यस्तो भयो है मलाई चाहिँ अहिले यतिको तानमा भन्दा पनि अलि राम्रो देखिन्छ साथीहरू। यसरी बनाउने गरेको छु मैले। हजुरहरू पनि मैले जसरी बनाएको छु त्यसरी हेरेर बनाउनु होला। यो डिजाइन चाहिँ एकदम सजिलो छ, साथीहरू पनि चाहिँदैन, आफैले घरमा बसी बसी एक्लै पनि गर्न सकिन्छ साथीहरू। यस्तो छ ल। म अब यसलाई चाहिँ कटिङ गर्न गइरहेको छु। नगरिकन साथीहरू, मैले चाहिँ यो वरमाला बनाउन थालिरहेको छु आफ्नै घरमा बसी बसी, किन्नु पनि पर्दैन। हजुरहरूलाई सिक्नु छ भने यो भ्लगर सुनिता सुवेदीमा गएर सब्सक्राइब गरिदिनु होला अनि भिडियो हेरिदिनु होला। मैले चाहिँ हजुरहरूको लागि भनेर वरमाला बनाएको भिडियो बनाउन गइरहेको छु। साथीहरू, मैले चाहिँ जिप्सी हो यो, यसलाई चाहिँ जिप्सी भन्छ। मैले चाहिँ जिप्सीलाई यसरी ऱ्याप गरेर यसरी ऱ्याप गर्छु। हजुरहरूलाई मैले पुरै प्रोसेसिङ त देखाइहाल्छु मैले किन यो ऱ्याप गरेर रहेछु भनेर। अनि त्यसपछि ऱ्याप गरेर अनि टेपले उयो ऱ्याप गर्छु। टिकटक लगाएर
अनि ओइ दुइटा पुग्छ माला।
15-15 सेकेन्डको राख्नु न,
तल सादा बहिनी सजिलो।
हाम्रो घरमा पनि बाजा बजिरहेको बेसमा।
कसो ए त्यो बलानीको प्रकाशको छोरी, प्रकाशको
भर्खरै त्यस्तो ठाडो खिच्यो।
त्यसो हल्का त देखाएको छ त्यो अलि यो फक्रेको भएर नदेखिया हो क्या।
नबोल्नु।
हँ।
मैले चाहिँ दुबोको माला वरमाला बनाएँ, दुइटै माला बनाएर अब चाहिँ लिन आउनु भएको थियो। अघि लिन आउने बेलासम्म चाहिँ मैले सकिसकेको थिइनँ, त्यही भएर चाहिँ अहिले सकेर चाहिँ अब म पुऱ्याउन जाँदैछु साथीहरू। म पनि टक्क लगाएर रेडी भइसकेँ।
पुऱ्याउन जानको लागि पुऱ्याउन चाहिँ कहाँ जानुपर्ने भने अलिकति तल छ, जान्छु अटोमा 20 रुपियाँ, त्यहाँसम्म 20 रुपियाँ भाडा लिन्छ। अनि गएर आएर पुऱ्याएर आउँछु साथीहरू। मैले चाहिँ यसरी बनाएँ वरमाला, अनि त्यसपछि दुबोको माला। हजुरहरूलाई पनि चाहिन्छ भने मलाई सम्झनु होला। मेरो पार्लर चाहिँ हेटौँडा 11 नवलपुरमा रहेको छ साथीहरू। सबैजना आइदिनु होला, माया गरिदिनु होला। धन्यवाद।